हजुरहरूले कहीँ पनि सुन्नु भएको होला, देख्नु भएको होला होइन, आजभोलिका हाम्रा दिदी बहिनी होइन अर्को देशमा चाहिँ बेचिने क्रम जारी नै रहेको छ, अर्थात् धेरै रहेको छ। एकपल्ट यो भिडियोलाई हेर्नुहोस्।
अरेबीले नै भने कि तँलाई मैले हजार हजार डलर लिएर मैले तँलाई किनेको छु, त त्यो पैसा तिर अनि मात्रै जा, नभए तँलाई म नेपाल जानै दिँदिनँ, तेरो के अरे पासपोर्टमा म तँलाई नेपाल जानै नपारिदिन्छु भनेर भन्थ्यो।
साथीहरू, हाम्रो नेपालमा जागिर नपाउँदा होइन, आफ्नो गाउँघरमा गरी खाने होइन, गरी खाएर पनि पैसा धेरै बचत नहुने धेरै समस्याहरू भएकाले चाहिँ हाम्रा युवा युवतीहरू चाहिँ विदेशिनु परेको हुन्छ। साथै एउटा कुरा के नर्मल छ भने आजभोलि हामी पैसा कमाउने भनेर चाहिँ चाहे होइन दक्ष क्षमता हासिल गरेका व्यक्तिहरू होस् या दक्ष क्षमताहरू हासिल नगरेका व्यक्तिहरू पनि परदेशी नै गरेका छन्, जुन थाहा नपाएका हुँदा चाहिँ उहाँहरू बेचिन पुग्दछन् र कुन देशमा चाहिँ आफूले जाँदा सुरक्षित हुन्छ र कुन देशमा सुरक्षित हुँदैनन् भन्ने बारे थाहा नभएका कारण पनि यस्तो ट्र्यापमा फस्ने गरेका छन्, जुन नेपाली दलालहरू मार्फत। यसै कुरालाई चाहिँ हजुरहरूलाई कसरी फस्ने गर्दछन् र यसबाट कसरी जोगिन सकिन्छ र के के गर्नुपर्ने पर्छ हजुरले आफ्नो सेफ्टीको लागि भन्ने कुरामा चाहिँ म हजुरलाई संक्षिप्तमा एकदमै बुझेअनुसारको कुराहरू जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला साथीहरू। साथीहरू, हाम्रो देशमा भइरहेको पोलिटिक्सको कारणले होइन हाम्रो जनताहरूमा त्यस्तो दक्ष क्षमता हासिल गरेका व्यक्तिहरूलाई पनि जागिरहरू दिन नसक्नु होइन, नपढेकाहरूलाई पनि जागिरहरू दिन नसक्नु, उहाँहरूले आफ्नै गाउँघरमा काम गरेर घर व्यवस्थापन चलाइरहे तापनि त्यो पैसाले नपुगेको हुँदा चाहिँ दक्ष क्षमता हासिल गरेका व्यक्तिहरू अथवा दक्ष क्षमता नहासिल नगरिएका व्यक्तिहरू चाहिँ परदेश पर्ने स्थिति चाहिँ हाम्रो नेपालको कन्डिसन चाहिँ बनेको छ। साथीहरू, हजुरहरूले देखि पनि रहनु भएको हुन्छ होइन, न्युज मिडियाहरूमा हाम्रा नेपालदेखि दिनमा 5-10 हजार व्यक्तिहरू चाहिँ परदेशिएका हुन्छन्। त्यसैमध्ये हाम्रो महिला पुरुषमा भन्ने हो भनेदेखि आधी पर्सेन्ट त महिला पनि आजभोलि धेरै नै परदेशिने गरेका छन्, जुन आफ्नो घर व्यवस्थापन गर्नको लागि। साथीहरू, त्यसै परदेशिएका हुन्छन्, तर उहाँहरूलाई चाहिँ कुन देश जाने कुन देश नजाने, कहाँ चाहिँ आफूलाई आफ्नो लागि सेफ्टी हुन्छ भन्ने चाहिँ गाउँका सोझा व्यक्तित्वहरू जुन पुरुषहरूलाई चाहिँ अलि राम्रो देशमा जाने जुनसुकै काम गर्ने भएकाले पनि जुनसुकै देशमा पनि गइ नै रहेका हुन्छन्। साथीहरू, जुन नपढेका व्यक्तिहरू छन् त्यस्तो व्यक्तिहरू अलि हल्का ठाउँमा जागिर नपाइएको खण्डमा चाहिँ उहाँहरू घर कामदारको लागि पनि चाहिँ अरबतिर जाने गर्दछन्, जस्तै साउदी होइन, इराक, इरानहरू देशमा चाहिँ घरको कामदारका लागि ब्यान गरेको छ। त्यसै थाहा नपाएर कारण चाहिँ हाम्रा नेपालमा रहेका दलालहरूले चाहिँ उहाँहरूलाई आफ्नो स्यालेरी राम्रो छ, हजुर जान खोज्नु भएको खण्डमा पनि हजुरलाई हामी भिजा दिनेछौँ, हजुरहरू काम गरेर राम्रो मुद्रा आर्जन गर्न सक्नुहुनेछ र सुखको जिन्दगी पनि जिउन सक्नुहुनेछ भन्ने जस्ता आश्वासन चाहिँ हाम्रा सोझा सोझा नेपाली छोरीहरूमा चाहिँ दिने गर्दछन् र त्यसपछि चाहिँ उहाँहरूले आफूले पैसा लिइसके पश्चात चाहिँ कतिपय देशका लागि चाहिँ पैसा नेपालबाटै लुटिन्छन् भने कोही व्यक्तिहरूले चाहिँ काम लगाइदिन्छु भनी नेपाल हुँदै नेपालको कनेक्सनमै रहेर भारतका दलालहरूसित चाहिँ कनेक्सन गरी चाहिँ अरब देशहरूमा चाहिँ बेच्ने गरेका छन्। जुन त्यो बेचिएको पैसा चाहिँ उनीहरूले दलालीहरू मार्फत इन्डियादेखि, नेपालदेखि इन्डिया, इन्डियादेखि बङ्गलादेशका दलालहरू मार्फत चाहिँ उनीहरूले पैसा आफूले लिई र हाम्रा नेपाली चेलीहरूले चाहिँ काम गरेको पैसा चाहिँ उहाँलाई नपाइने गरी चाहिँ आफूले बेचिदिने गरेका धेरै पाइएको छ, धेरै पाइएको छ। र उनीहरू चाहिँ बेचिएको मात्रै हुँदैनन्, कहीँ कहीँ व्यक्तिहरूले चाहिँ होइन निकै नै दुःख कष्ट झेल्नु परेको अवस्था पनि हामीले आजभोलिका न्युज रिपोर्टिङहरूमा पनि छ्यापछ्याप्ती देख्दै नै आएका हौँ होइन। कतिपयले सहन नसकिने गरी कुट्ने, थोरै केही गल्ती भए पनि निकै नै पीडा चाहिँ झेल्नुपर्ने र 18-20 घन्टैसम्म चाहिँ काममा लगाइदिने, त्यसैमाथि तलब पनि नदिने भइसकेपछि यो चाहिँ बेचिएको भनेर चाहिँ पछि उहाँहरूले चाहिँ गुनासो पोख्नुहुन्छ नेपालका मिडिया अथवा मेन पावरहरू। तर मेन पावरहरूका व्यक्ति चाहिँ यति रुड हुन्छन् कि उनीहरूले तपाईँको कुरा नै सुन्दैन। त्यसैले हजुरहरू समक्ष यो भिडियो बनाएको छु। यदि हजुरहरू विदेश तपाईँसित धेरै पैसा छैन होइन, अब अरब देशहरू जुन इलिगल छ त्यहीँ गएर चाहिँ काम गर्नु परेको छ भनेदेखि एकदमै बाध्यता नै आइपरेको छ भनेदेखि गर्न त के नै पो सकिन्छ होइन। यदि तपाईँको भरोसिला व्यक्तिहरू छन्, चिनेका छन्, तपाईँले उहीँ कतै तपाईँको दिदीबहिनीहरू गएका छन् र राम्रो काम छ र उहाँले आउनु भनेर चाहिँ रेकमेन्ड गर्नुभएको खण्डमा चाहिँ यदि जान सक्नुहुन्छ होइन। यस्तो दलाल मार्फत चाहिँ नगएकै राम्रो हो। आज भोलि इलिगल भएको देशमा त्यो चाहिँ हजुरहरूले जान्नु नै पर्ने हुन्छ। यदि तपाईँ गइ पनि रहेको गएर पनि जान गइरहनु भएको छ भने तपाईँले आफ्नो डकुमेन्टहरूको चाहिँ कपी गर्नुहोला होइन, सकेसम्म श्रम स्वीकृतहरू गर्नुहोला। त्यो डकुमेन्टहरू सबै चाहिँ आफ्नो घरका व्यक्तिहरूलाई चाहिँ गए पनि जान सक्नुहुनेछ, ताकि हजुरहरूलाई केही समस्या परेको खण्डमा चाहिँ त्यो डकुमेन्टहरू मार्फत चाहिँ तपाईँ आफ्नो नेपालमा फर्कन सक्नुहुन्छ र त्यस्ता दलालहरूलाई चाहिँ कारवाही हुन सकोस्। यो त भयो तपाईँको सेफ्टीको लागि, हजुरहरूको सुरक्षाको लागि भनेर चाहिँ यो भिडियो बनाएको छु। भिडियोलाई सेयर गरेर यस्ता व्यक्तिहरूसम्म पुगोस् कि जुन व्यक्तिलाई चाहिँ थाहा नभएको हुनसक्छ र आफू फस्नबाट चाहिँ जोगिन सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ परदेशिनु भएको छ होइन, अब तपाईँ ट्र्यापमा परिसक्नु भएको छ, कसैले हात गुहार गर्ने स्थिति आएको छैन भने विदेशहरूमा चाहिँ एउटा सरकारी कर्मचारीहरूका चाहिँ शाखा हुने गर्दछ, त्यहाँ गएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ होइन। यदि तपाईँको मद्दतका लागि आफ्नो फसिरहनु भएको छ भने आफ्नो हजुरहरूका आफन्तलाई पनि चाँडै नै रिपोर्ट गरेर चाहिँ तपाईँ त्यहाँबाट चाहिँ निस्किन सक्नुहुन्छ। यसै अन्तर्गत रहेर चाहिँ मैले यो भिडियो बनाउन खोजेको थिएँ। हजुरहरूले सानो केही इन्फर्मेसन पाउनु होला भयो होला भन्ने चाहिँ अपेक्षा राखेको छु। यस्तै यस्तै भिडियो चाहिँ हामीले लिएर आउने नै गरेका छौँ। आजलाई भने छुट्टिनु छौँ। हवस् त, धन्यवाद।